हजुर।
तर मैले लाइभ गरेको थिएँ।
ल यहाँ दाईको बिहामा कस्तो भइरहेको छ भाइहरूलाई?
एकदम फिलिङ एक्साइटेड, भोलिको दिनमा कस्तो हुन्छ भनेर होइन,
त्यो कहिले हो आफ्नो बिहा?
आफ्नो कस्तो हुन्छ क्या।
बिहा कहिले गर्ने? यतै सालीहरू पठाउने हो कि कस्तो छ?
म साली त पठाउनु पऱ्यो नि आइसकेपछि होइन र के कसो।
एकदम सही हो, सही हो।
रमाइलो भइरहेको छ। एकछिन पछि अब खाना खाएर नाच्नु नि पर्छ।
पर्छ, त्यही हो, नाच्नै पर्छ है।
नाच्नु त नाच्नु, तर युट्युबमा भाइरल जान्छ मेरो डान्स हेर्नु अब साँच्चै हो नि,
ल हो, ल एकदमै एकदमै। ल बाजामा नाच्ने है।
बाजामा एकदम मजाले।
ल
ल।
आउँछ। यो चाहिँ भर्खरै त्यो चाहिँ युट्युबमा जान्छ है अब एकछिनमा। यो अहिले ल यो 5 मिनटमा युट्युबमा आउँछ है यो क्लिप। ल ल पवन बाबुलाई नि भेटियो। ल हो सर, सर ल ल
ल
बुवा छोराको बिहामा कस्तो भइरहेको छ अनुभव?
मलाई यो छोराको लागि साह्रै नै राम्रो, एकदम सही र सम्पूर्ण चाहिँ राम्रो लागिराखेको छ।
छोराको को पर्नुहुन्छ हजुर?
म छोराको ठुलो बुवा हो र त्यसलाई सो आशीर्वाद, धन्यवाद र जीवनको लागि यसलाई राम्रो सुख शान्ति मिलोस् भन्दै मैले बस।
त्यहाँ चिनाउँदा के? हजुर, शुभकामना दिन्छ। ओके, हाम्रो बुवाको पनि त अब दुलाको बुवा। ल ल अङ्कल हजुरको नि आँखा है।
हजुर।
अब यो 5 मिनटमै युट्युबमा गइहाल्छ हजुर है।
हस्।
ल
हामीले आँटेको भगवान्ले ल्याए, तिमीहरूले आँटेको भगवान्ले पुर्याउन्, हजुरले आँटेको तिमीहरूले पुर्याऊ, बाबुहरूले पुर्याए, मेरो इष्टमित्र दाजुभाइ सबैले पुर्याइदिनु भयो र यो ठाउँमा बिहा गर्न पाउँदा मेरो ज्येष्ठ सुपुत्रको म धेरै नै अति नै हर्षित होइन उमङ्ग छ।
हजुर,
यो हाम्रो इष्टमित्र कुलकुटुम्ब दाजुभाइको सबै उपस्थितिले यो जमघट हुने दिन नै यहाँभन्दा स्वर्गको दिन अर्को छैन कि जस्तो लाग्छ मलाई।
हुन सक्दैन। हो एकदमै सही भन्नुभयो। ल धन्यवाद हजुरलाई है।
हजुर, स्वर्ग नै यसैलाई मानेको छु।
हस्, हो
कोटेश्वर पार्टी प्यालेसमा उहाँहरूले निमन्त्रणा गरेर मलाई कन्यादान सम्पन्न भयो।
हो
मलाई उहाँहरूसित भनेको थिएँ, मलाई नानी र पानी बाहेक होइन मैले चाहिने कुरो त्यही दिनुभएको छ, अरू मलाई केही आवश्यक ठान्दिनँ भनेर भनेको थिएँ।
एकदम
दिए नाइ छैन, नदिए हाई छैन होइन, हामीलाई धेरै सम्मान गर्नु पर्दैन।
त्यही हो।
हामी सर्वसाधारण मान्छे हो, सादा जीवन उच्च विचार राख्ने मान्छे परियो हामीहरू।
राख्ने हो, एकदम। हस्, हुन्छ हुन्छ, हस्, हुन्छ, धन्यवाद।
एकस्थ चन्द्र तम हो एउटै पनि चन्द्रमाले सारा संसार उज्यालो बनाउँछ, अँध्यारो हटाएर उज्यालो बनाउँछ भन्ने पूर्ण विश्वास छ।
हस्।